तपाईँहरूले एयरपोर्टबाट निर्मल निवासमा ल्याएर भित्र यहाँ छोड्नु भएको छ होइन? अब अझै पनि तपाईँहरू यहीँ हुनुहुन्छ
हजुर, हामीलाई चाहिँ सिंहदरबारसम्म जान दिए हुन्थ्यो नेपाल प्रहरीले चाहिँ होइन, हामी हो हल्ला नगरिकन जान्थे। अब हाम्रो राजा एकदमै सुरक्षित छ, तपाईँहरूलाई थाहा नै छ। हामी एयरपोर्टतिर यत्रो बाजा गाजा गरेर राजालाई हामीले स्वागत पनि गर्यो र मिडिया साथीहरूले धेरैले साथ पनि दिनुभएको छ। यसको लागि सबैलाई धन्यवाद भन्न चाहन्छु म चाहिँ।
भनेपछि नेपाल प्रहरीले तपाईँलाई जानुहोस् भनेर छोडिदिनु पर्यो।
नेपाल प्रहरीले यहाँको आइजिबीहरूले को को हुनुहुन्छ यहाँको ठुल्ठुलो नेताहरू होइन, उहाँले चाहिँ हामीलाई चाहिँ त्यहाँ सिंहदरबारसम्म हामी जानुपर्ने हामीलाई अनुमति दिए हुन्छ। हामी हो हल्ला नगरिकन जाने हाम्रो तर्क हो, तर यहाँ नेपाल प्रहरीले हामीलाई जानै दिएको छैन अहिले।
हजुर सिंहदरबार जाने भन्दै गर्दा राजा ज्ञानेन्द्र चाहिँ भित्र हुनुहुन्छ, हजुर त्यहाँ गएर गर्ने के हो?
होइन, राजा यहाँ भए पनि हामीले राजा त्यहाँ छिराउने हाम्रो त अभियान त हो नि होइन।
त्यही त, जान चाहने मान्छे नि त निक्लिनु पर्ला नि त।
होइन, उहाँ निस्किनुहुन्छ, हामी यति जनताले साथ दियो भने राजा अवश्य निस्किनुहुन्छ। हाम्रो राजाले शान्त चाहेको हो कि यो हो हल्ला झगडा यो काटमिट चाहेको होइन नि है। त्यो कारणले गर्दाखेरि हामी त्यहाँ गएर हामीले सिंहदरबार खुलाइदियो भने त हाम्रो राजा त आइहाल्छ नि, शान्त तरिकाले आउने हो नि त। कुनै जस्तो नेताहरू जस्तो गरेर मान्छे कुटेर मान्छे मारेर जेनजी युवाहरूलाई मारेर त हाम्रो राजा अगाडि बढेको त होइन, राजा त राजै हो नि। त्यो भन्छु म तपाईँहरूलाई चाहिँ
सम्भावना देख्नुहुन्छ अझै फर्कने सम्भावना?
एकदमै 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 मनले भन्छु र सबैजनाले आत्मसातले भन्छु। धेरैजना आमाहरू रोएको छ, अस्तिको जेनजी आन्दोलनमा तपाईँले देख्नु भइहाल्यो, नेताहरूको पारा देख्नु भइहाल्यो। त्यो कारणले गर्दाखेरि चाहिँ एकचोटि चाहिँ हाम्रो देशमा राजा आओस् भन्ने हाम्रो चाहना हो।
त्यो जेनजी आन्दोलन पश्चात पनि राजा चाहिँ गद्दीमा बस्छन्, नभए राजा फर्किन्छन् भनेर धेरै हल्ला पनि चल्यो होइन? तर पछिल्लो समय भएन त्यो। प्रधान सेनापति
तपाईँहरूलाई मैले अझ तपाईँको कुरा काटेँ सर, मैले ठ्याक्कै भनिहालेँ नि, जुनै नेता आए पनि जुनै गरे पनि तर राजा जस्तो चाहिँ हुँदैन होइन। जुन तरिकाले तपाईँले अहिले ठ्याक्कै एउटा कुरा भन्नुभयो, अब राजा फर्किने सम्भव कति छ भनेर, राजा तपाईँको मनमा पनि राजा छ कि, तर तपाईँ खुलेर भन्न सक्नुहुन्न कि। राजा आएर हाम्रो देशलाई राम्रो गरिदियोस् भन्ने कुरा सबैको मनमा छ कि, नेपाल प्रहरीहरूको मनमा पनि छ कि, तर खुल्याम भन्न सक्दैन। हामी त कुटै खाए पनि, हामीलाई मारे पनि, गोली हाने पनि हामीले चाहिँ राजा ल्याउनुपर्छ भन्ने हाम्रो अभियान चाहिँ हो।
जति पनि समस्याहरू छन् होइन, भ्रष्टाचार बढ्यो भन्छन् होइन, व्यतिथिहरू छन् धेरै, राजा आयो भने अनि सबै समाधान हुन्छ राजा आयो
भ्रष्टाचारी बढेको होइन सर, समाधान हुन्छ, किन हुँदैन, हुन्छ। तपाईँले अहिलेसम्म यत्रोजना नेताहरू प्रधानमन्त्री भयो, हाम्रै रवि दाई भनौँ, हिजोको दिनमा मैले लाखौँ लट्ठै खाँदाखेरि पनि रवि दाईको लागि मैले सपोर्ट गर्ने, आर्थिक दिउटे त हरेक सपोर्ट गर्ने शर्मिला वाइबा मै हो कि। के गर्नुभयो उहाँले अहिलेसम्म, के गर्नुभयो? दाईलाई लगेर जेल हाल्नुभयो, फेरि बाहिर निकाल्नुहुन्छ, फेरि जेल हाल्नुहुन्छ, फेरि लानुहुन्छ, फेरि राजसभामा चाहिँदो भन्दा नचाहिँदो मान्छेलाई बढीलाई टिकट दिनुभएको छ होइन। टिकट मलाई त दिएको थिएन होला त, म पनि राजसभामा चाहेको भए म पनि जान्थेँ होला नि, किन म मेरो राजा भनेर बसेको त, कि मलाई त टिकट दिएको थिएन होला त?
भने तपाईँलाई पनि अफर आएको थियो राजसभामा जानलाई?
एकदमै एकदमै मलाई त अहिलेदेखिबाट मात्रै होइन, हिजोको दिनमा रवि लामिछाने दाइ उहीँ पछाडि पत्रकारी गर्नुहुन्थ्यो, पत्रकारी यहीँनिर पत्रकारी गर्नुहुन्थ्यो है न्युज 24मा होइन। त्यतिखेर मलाई दाइले त्यतिखेरसम्म म चिन्छु कि, त्यही कारणले गर्दा
भनेपछि तपाईँ टिकट दिन्छु पनि भन्नुभएको थियो क्या?
होइन। त्यस्तो टिकटको भन्दा पनि हामी सबैलाई अफर आएको हो अभियन्ताहरूलाई होइन, अभियानहरूलाई चाहिँ सबैलाई चाहिँ हामीलाई चाहिँ अब गरिदिनु पऱ्यो भनेर चाहिँ धेरैलाई चाहिँ अफर आएको थियो, तर म चाहिँ त्यसमा गएन म, किनकि राजा अब राजै भनेर बसिरहेको छु अहिलेसम्म।
भनेपछि तपाईँ राजा भनेर बस्नुभयो,
म अहिले 32 वर्ष भयो मैले राजै भनेर बसेको छु। अहिलेसम्म मैले कुनै पनि पार्टीको एउटा कुनै पनि एउटा सदस्य पार्ट लिएको पनि छैन, एउटा सदस्य कार्ड पनि के हुन्छ नि त्यो लिएको पनि छैन, मैले राजाकै लिएको छु, त्यही हो मेरो चाहिँ।
राजाको आशीर्वाद लिनुभयो आज, पाउनुभयो?
एकदमै पाएँ, एयरपोर्टदेखिबाट पाएँ होइन। एयरपोर्टदेखि उहाँको सम्मानको कार्यक्रममा हामीले कुनै पनि कमी राखेन, हामीले सामाकोशीदेखिबाट हामीले सुरु गरेको अभियान ठिक छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।